नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो डाक्टरमा। विभिन्न स्वास्थ्य सम्बन्धी छलफल गर्ने क्रममा आज हामी यस कार्यक्रममा मृगौला प्रत्यारोपणको विषयमा छलफल गर्नेछौँ। नेपालमा लगभग 700 जना व्यक्तिको मृगौला प्रत्यारोपण भइसकेको छ र यो पनि नेपालको सरकारी अस्पतालहरूमा, त्यो पनि 3वटा सरकारी अस्पताल, शिक्षण अस्पताल महाराजगञ्ज, वीर अस्पताल र मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा। र भर्खरै मात्रै अथवा भनौँ गत असार 9 गते ग्रान्डी इन्टरनेसनल हस्पिटल थापासीमा सफलतापूर्वक मृगौलाको प्रत्यारोपण गरियो र सुरुवात पनि भयो। आज हामी यसै विषयमा केन्द्रित भएर आजको छलफल अगाडि बढाउनेछौँ। यसको निम्ति हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ शिक्षण अस्पताल महाराजगञ्ज र थापासीको ग्रान्डी इन्टरनेसनल हस्पिटलमा कार्यरत मृगौला रोग तथा प्रत्यारोपण विभागका प्रमुख र मृगौला रोग विशेषज्ञ डाक्टर दिब्या सिंह शाह हामीसँग हुनुहुन्छ। उहाँसँग हामी मृगौला प्रत्यारोपणको विषयमा छलफल गर्नेछौँ। स्वागत छ डाक्टर साहबलाई कार्यक्रममा।
धन्यवाद।
डाक्टर साहब, प्रत्यारोपण भनेर के बुझ्छौँ हामी?
प्रत्यारोपण भनेको जब मानिसको दुवै मृगौलाहरू अन्तिम अवस्थामा पुग्छन् र काम गर्दैनन्, ती मृगौलाहरूले फेरि काम गर्ने सम्भावना रहँदैन, त्यस्तो अवस्थामा मानिसहरू बाँच्दैनन्। त्यो मान्छेलाई बचाउनको लागि, त्यसको उपरान्त मान्छेलाई बचाउनको लागि हामीसँग दुईटै विधि छन्। एउटा चाहिँ कि जिन्दगीभर नै डायलिसिस गरिरहनु पर्यो। डायलिसिस भनेको मृगौलाले जुन काम गर्छ त्यसको चाहिँ हामीले कृत्रिम तरिकाबाट रगत सफा गरेर मान्छेलाई बचाउने। अर्को चाहिँ कि हामीले अर्को मृगौलाको प्रत्यारोपण गरेर मान्छेलाई हामीले बचाउन सक्छौँ। यो मृगौला प्रत्यारोपण भनेको चाहिँ के हो भने जस्तो दुईटै मृगौला बिग्रिसकेपछि कोही आफ्नो आफन्तहरू या कोही मृगौला दाताहरू छन् भने ती दाताको एउटा मृगौला निकालेर हाम्रो शरीरको यो पेटको तल्लो भागमा दाहिने या देब्रेपट्टतिर राखेर त्यसलाई जोडिन्छ दुईटा धमनी र रक्तनलीहरूमा।
मृगौला प्रत्यारोपण भनेको दुईटै मृगौलाले काम नगरेपछि एउटा मृगौला आफन्तजनकोबाट अथवा डोनरबाट
राख्ने काम हो, हजुर, एउटै मृगौला मात्रै राखे पनि हामीलाई जीवनभर बाँच्नलाई सम्भव हुन्छ, कुनै अप्ठ्यारो पर्दैन र जुन दिने मान्छेसँग पनि एउटै मृगौला रहन्छ एउटा दिइसकेपछि, त्यो भएर एउटै मृगौला राखेर पनि गरिन्छ।
नेपालमा।
तर कुनै कुनै अवस्थामा दुईटै मृगौला पनि प्रत्यारोपण गरिन्छ। त्यो चाहिँ कस्तो अवस्थामा भने जस्तो मृत्यु पर्यन्त जुन मृगौला दान गरिन्छ र मृगौला धेरै सानो यङ सानो बच्चाको छ या र त्यो मृगौला चाहिँ ठुलो मान्छेलाई हाल्न पर्यो भने चाहिँ त्यो दुईटै मृगौला हालिन्छ त्यस्तो अवस्थामा चाहिँ नि।
ओके, मलाई भनौँ न कसैले म मेरो मृत्युपछि म मृगौला दान गर्छु भनेर
या अब एक्सिडेन्ट भएर कुनै अब बालकको या यङ मान्छेको मृगौला चाहिँ मृत्यु भयो, हेड इन्जुरी भयो, केही भयो र उसको आमा बाउले चाहिँ मेरो अब बच्चाको मृगौला दान दिन्छु भनेर उहाँहरूले चाहिँ भन्नुभयो भनेदेखि त्यस्तो अवस्थामा दुईटै मृगौला, यो किन ठुलो मान्छेलाई त एउटा मृगौलाले पुग्दैन सानो भएकोले, अनि त्यस्तो अवस्थाहरूमा चाहिँ दुईटै मृगौला हाल्ने गरिन्छ।
डाक्टर साहब, यो जस्तो नेपालमा त लगभग लगभग 700 हाराहारीमा मानिसहरूको प्रत्यारोपण भइसकेको छ र समय पनि यत्रो भइसकेको छ होइन, किन यो सरकारी अस्पतालमा मात्रै सीमित भयो प्रत्यारोपण चाहिँ?
यो हुनुको दुईवटा कारणहरू छन्। सुरुमा त एउटा त जनशक्तिको कारण, अर्को चाहिँ नेपालको विद्यमान कानुनको कारणले गर्दाखेरि हो। सुरुमा यो गर्दाखेरि वीर हस्पिटलमा मात्रै यो मृगौला प्रत्यारोपण गर्न मिल्ने र अरूले गर्दाखेरि चाहिँ सबै मृगौला प्रत्यारोपण गर्ने चिकित्सकहरू र अस्पतालले पनि यो पर्मिसन लिने के अनुमति लिनुपर्ने व्यवस्था थियो नेपाल सरकारबाट। र यसको का नियम कानुनहरू यति झन्झटिला थिए कि यो बेसिकली बनाएको चाहिँ अरूले नगरून् भने डिस्करेज गर्नको लागि। यो किन गरियो भने मृगौला त्यो भारतमा पनि त्यो बेलामा विद्यमान यो मृगौलाको किन बिखन चाहिँ खुब हुन्थ्यो त्यो बेलामा। नेपालमै पनि सुन्नुभयो होला त्यो हाम्रो यो सिन्धुपाल्चोक, काभ्रेप्लान्चोकको गाउँ गाउँको मान्छेको किडनी चाहिँ भारतमा गएर बिक्री गरेको त्यो कथाहरू तीहरूले गर्दा पनि, अनि एउटा अमित कुमारको काण्ड, त्यसपछि सरकारले एकदमै कडा नियम बनाए कि नेपालमा फेरि कसैले पनि नगरोस्।
एक्ज्याक्टली, हजुर हजुर
त्यो बेलामा यो गरिन कि नेपाली नैहरू पनि पछि यो मृगौला रोगी हुन्छन् र यहाँ पनि जरुरत हुन्छ भनेर। अनि त्यो बेलामा जब हामीले शिक्षण अस्पतालमा सबै पूर्वाधार भइसकेपछि म अस्ट्रेलियाबाट फर्केपछि अब बिरामीहरूको दुःख त हामीले देख्थ्यौँ। त्यो बेलामा हामीसँग अप्सनै केही थिएन डायलिसिस गर्ने। अब डायलिसिस गर्ने पनि त्यो बेलामा एकदमै महँगो, जिन्दगीभर गर्नुपर्ने, खास गरी काठमाडौँमा मात्रै डायलिसिस सेवाहरू सीमित थियो, बाहिरका बिरामीहरूलाई साह्रै नै गाह्रो। डायलिसिसको उपचारको खर्च एकातिर भने काठमाडौँमा सबै सन्तान आएर बस्नुपर्ने, त्यो बस्न खानाको लागि चाहिने खर्च प्लस अब त्यसको लागि सेवा गर्ने जुन सपोर्ट गर्ने मान्छेहरू हुन्छन् उनीहरूको पनि आफ्नो गरिरहेको काम पनि छोड्नुपर्ने अवस्था, त्यसले धेरैमा मर्कामा परेको हुनाले अब नेपालमै प्रत्यारोपण सुरु गर्नुपर्छ भन्ने उद्देश्यले हामीले सुरु गर्न खोजेका थियौँ। तर हामीलाई धेरै कानुनी जटिलता र यो अनुमति लिनु पर्दाखेरि कमसेकम 18, हामी तयार भइसकेपछि पनि हामीले 18 महिना कुर्यौँ यो प्रत्यारोपणको यो अनुमति लिनको लागि।
लिनलाई, हजुर
अनि यो अनुमति लिएको तेस्रो दिन नै हामीले शिक्षण अस्पतालमा पहिलोपटक नेपालमा सफल प्रत्यारोपण 2008 साल अगस्त 8 मा गरेका थियौँ।
हजुर हजुर
त्यसपछि हामीले अहिले लगातार गरेर अहिले 372 जनाको मृगौला प्रत्यारोपण गरिसकेका छौँ मात्रै।
शिक्षण अस्पतालमा मात्रै, हजुर,
त्यसको लगतै पछि वीर हस्पिटलमा पनि यसको प्रत्यारोपणको सुरुवात भयो। हामीले जे जसरी गरेका थियौँ, हामीले चलाएको त्यो प्रोटोकलहरू हामीले उहाँ त्यहाँका चिकित्सकहरूलाई पनि उपलब्ध गरायौँ। त्यसरी बिस्तारै अनि पछि गएर त्यसको 2-3 वर्षपछि मानव अङ्ग प्रत्यारोपण केन्द्रको स्थापना भएर त्यहाँ पनि यो भक्तपुरमा यो यसको सुरुवात भयो।
भक्तपुरमा पनि सुरु भयो, हजुर
यो त एउटा कानुनी जटिलताले गर्दा, अर्को कुरा चाहिँ अब यो प्राइभेट हस्पिटलहरूमा यसको लागि यो सिम्पल साधारण सर्जरी मात्रै नभएर, शल्यक्रिया मात्रै नभएर यो शल्यक्रिया अगाडि र पछाडि पनि धेरै जटिलताहरू हुन्छन्। त्यो मृगौलालाई किन यो त प्रकृतिको विरुद्ध गरिएको उपचार हो। शरीरमा हाम्रो यस्तो शक्ति हुन्छ जसले को एन्टिबडी भनिन्छ। कुनै पनि बाहिरबाट कुनै पनि टिस्यु, कुनै पनि चिज भित्र पस्यो भने शरीरमा त्यो एन्टिबडीहरू हुन्छ, त्यसले नाश गर्छ। त्यो चाहिँ शरीरको प्रतिरोधात्मक क्षमता भनिन्छ।
हजुर
त्यो रोगको विरुद्ध लड्नको लागि शरीरले बनाएको यो शक्ति हो। तर मृगौला अब यो चाहिँ कीटाणुहरू मार्नको लागि हामीलाई रोग सधैँ लाग्दैन। रोग हामीलाई दुई तरिकामा मात्रै, कि चाहिँ एकदमै पावरफुल यो अर्ग्यानिजमहरू शरीरभित्र घुस्नु पर्यो, हाम्रो शरीरको यो शक्तिभन्दा पावरफुल, कि चाहिँ नि यो हाम्रो प्रतिरोधात्मक शक्ति एकदमै क्षीण हुनु पर्यो, त्यस बेलामा मात्रै रोग लाग्छ।
हजुर
तर मृगौला त ठुलो चिज राख्दाखेरि शरीरले तुरुन्तै थाहा पाउँछ कि यो मेरो शरीरभित्रको यो अङ्ग होइन, यो बाहिरी चिज हो भनेर यो राख्दा साथै तुरुन्तै शरीरको यो शक्तिले अट्याक गर्छ एन्टिबडीहरूले र मृगौलालाई तुरुन्तै नाश गर्छ।
अङ्ग होइन,
त्यही भएर हामीले यो प्रतिरोधात्मक जुन शक्ति छ शरीरको मिडियम लेभलमा ल्याएर राख्नुपर्छ।
ओके,
त्यसपछि मृगौलाले नाश पनि नगरोस् र साथसाथै बाहिरी कीटाणुहरूले हमला पनि नगरोस्, कि इन्फेक्सन भएर पनि मानिसको ज्यान पनि नजाओस् र मृगौलाले पनि काम गरिराखोस्।
हमला पनि नगरोस्, हजुर,
त्यसलाई एकदमै ब्यालेन्समा राख्नको लागि विभिन्न रोगहरू, औषधिहरू हामीले प्रयोग गर्छौँ र लगातार यसको हामीले परीक्षण गरिरहनु पर्ने हुन्छ र यसलाई लेभल मिलाएर राख्नुपर्छ। सानोभन्दा सानो कम्प्लिकेसन पनि समयमै पत्ता लगाएर तुरुन्तै यसको हामीले निराकरण गरिहाल्नुपर्छ, नभए मृगौला र मृगौला जुन दातालाई नै बचाउन उनीहरूको ज्यानै जोखिममा पर्ने हुन्छ। त्यो भएर हामीलाई यसको मतलब अति विशेषज्ञ जसलाई यो विषयमा धेरै ज्ञान भएको छ उहाँहरूले मात्रै गर्न सक्ने भएकोले अहिलेसम्म प्राइभेट अस्पतालहरूमा हामीसँग यति धेरै जनशक्ति छैन।
पर्ने हुन्छ, हजुर, छैन, हजुर,
त्यसकारण पनि प्राइभेट अस्पतालमा अहिलेसम्म सुरु नभएको भन्नुपर्छ। यदा कदा कसैले सुरु गर्यो भने पनि बाहिरबाट ल्याएर डक्टरहरू ल्याएर, तर अब सधैँ त्यो सम्भव हुँदैन।
डक्टरहरू बाहिर इन्डियाबाट ल्याएर, हजुर, सम्भव हुँदैन, हजुर।
त्यस कारणले गर्दाखेरि अहिलेसम्म नभएको मान्नुभयो।
प्राइभेट लेभलमा ट्रान्सप्लान्ट सुरु हुनु कतिको जरुरी छ र डाक्टर साहबले अहिले भनौँ न अब ग्रान्डी इन्टरनेसनल हस्पिटलले सुरु गरे जुन, यसले गर्दाखेरि के भिन्नता पाउनुभयो?
यो कस्तो भने अब नेपालमा विगत यताका वर्षहरूमा यो मृगौलाका रोगीहरू धेरै देखिन थाले। मृगौलाका यी बिरामीहरूको प्रत्यारोपण गर्नुपर्ने बिरामीहरू को चाप बढ्न थाल्यो। अब यसको दुईटा कारण हुनसक्छ, एउटा मृगौलाको रोग नै बढेर, अर्को जुन पहिला भारत गएर प्रत्यारोपण गर्ने थिए ती नेपालमै गराउनको लागि यहाँकै अस्पतालहरूमा आए। त्यसले गर्दा सुरु सुरुमा त अब सोचिएको थियो कि अब यति टिचिङमै गऱ्यो भने पनि भ्याइन्छ होला, तर अहिले हेर्दाखेरि यो जुन वेटिङ लिस्ट छ नि, एकचोटि बिरामी आएपछि कमसेकम 2 देखि सबै चिज फिट भएको खण्डमा पनि एटलिस्ट 2 देखि 3 महिनासम्म कुर्नुपर्ने हुन्छ। यसले गर्दा कस्तो छ भने यी अस्पतालहरूमा अलि सहुलियतमै पनि ट्रान्सप्लान्ट भए तापनि यहाँ बस्न पर्ने जुन एक्सपेन्स बिरामीको हुन्छ त्यो बढी पर्न जान्छ। र प्राइभेटमा हुँदाखेरि यो छिटो र छरितो ढङ्गबाट चाँडै नै तुरुन्तै बिरामी आएको कमसेकम 1-2 हप्ताभित्रमै हामीले प्रत्यारोपण गरिदियौँ भने एकातिर त बिरामीको स्वास्थ्य लाभ हुने र बिरामीलाई बचाउन चाँडै सकिने।
हजुर,
जस्तो डायलिसिसमा बस्दाखेरि भन्दा मृगौलामा प्रत्यारोपण गरिसकेपछि बाँच्ने सम्भावना बढी हुन्छ। जस्तो 100 जना मान्छेहरूले डायलिसिसमै बसे भने त्यसमध्येमा एक वर्षको अन्तमा 50 जना मान्छेको मृत्यु भइसकेको हुन्छ भने मृगौला प्रत्यारोपण गरिसकेपछि 98 देखि 99 जना मान्छे बाँचिरहेका हुन्छन् भने यो दुईटा जुन विधि मैले भने डायलिसिस र प्रत्यारोपण, प्रत्यारोपण चाहिँ बढी राम्रो विधि हो अहिलेसम्म विज्ञानले पत्ता लगाएको विधिमा।
बाँचिरहेका हुन्छ। हजुर,
त्यही भएर यसको चाँडै नै गर्न सकियो भनेदेखि कहिलेकाहीँ कतिसम्म पनि हुन्छ भने जस्तो विदेशहरूमा जहाँ चाहिँ यो लिभिङ डोनर हुँदैन त्यहाँ त 3-4 महिना मात्रै होइन, वर्षौँ वर्षौँ 4-5 वर्षसम्म पनि वेटिङ लिस्ट हुन्छ अनि धेरै बिरामीको वेटिङ लिस्टमा बस्दा बस्दा नै मृत्यु हुन्छ।
मृत्यु हुन्छ। हजुर,
यो जति चाँडो गर्न सकियो त्यति राम्रो हुने। त्यही भएर यो प्राइभेटमा गर्दाखेरि चाहिँ नेपाली मृगौलाका बिरामीहरूले लाई बढी सुविधा हुन्छ र समयमै उपचार पाएर स्वास्थ्य लाभ गर्न सक्छन्।
सरकारी अस्पतालमा चाहिँ क्युमा बस्नुपर्ने कारण किन डाक्टर साहब? त्यो जस्तो शिक्षण अस्पतालमा बुधबार एक दिन मात्रै शल्यक्रिया गर्ने भएकोले हो,
हजुर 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 गर्ने भन्दा पनि दुईटा।
त्यसलाई हरेक दिन गराउनु मिल्छ कि मिल्दैन, के छ डाक्टर साहब?
हजुर, कस्तो भने अब यो अस्पतालमा मृगौला मात्रै रोगी हुँदैनन्, अरू पनि विभिन्न जटिल अवस्था।
हुँदैन, अरू पनि हुन्छ, तर त्यसको छुट्टै डिपार्टमेन्ट खोलेर, प्रत्यारोपणको छुट्टै डिपार्टमेन्टै खोलेर त्यो डिपार्टमेन्ट एउटा सेक्टरले मात्रै हेर्ने त्यो किसिमको वातावरण बनाउन सकिन्छ कि सकिँदैन?
हजुर हजुर, त्यो अहिले तुरुन्त चाहिँ सकिँदैन, भविष्यमा त्यसको लागि त धेरै नै समय लाग्छ।
हजुर
किन मैले यसो भने भन्दा एउटा त हामीलाई दुईटा कुरा, एउटा त भौतिक पूर्वाधार, त्यसको लागि अपरेसन थिएटर चाहिन्छ, एकैचोटि दुईटा अपरेसन थिएटर कमसेकम पनि, किनकि एउटा दाताको अपरेसन गर्नुपर्ने भयो, अर्को चाहिँ किडनी निकाल्न पर्ने भयो, दुईटा अपरेसन एकै ठाउँमा एकैचोटि गर्नुपर्ने हुन्छ, दुईटा अपरेसन थिएटर चाहियो।
हजुर
जस्तो टिचिङमा अहिले हामीसँग 8 देखि 8वटा अपरेसन थिएटर छन्। अब 8वटामा एउटा त इमर्जेन्सी अपरेसनहरू पनि भइरहेको हुन्छ, जस्तो हेड इन्जुरी भयो, त्यो अर्थोपेडिक धेरै डिपार्टमेन्टहरूमा सिरियस बिरामीहरू जुन हुन्छ त्यसले गर्दा एकचोटि एउटा त ठाउँ पाइँदैन होइन, प्रत्यारोपणकै लागि भनेर सधैँ गर्ने अरू बिरामीलाई पनि हामीले सबैलाई नै यो सेवा दिनुपर्ने हुन्छ, मान्छेलाई बचाउन पर्ने, कसैको के रोग कसैको के रोग, त्यसले गर्दाखेरि हो।
हजुर,
अब एकैचोटि अब 40-50वटा अपरेसन थिएटर तुरुन्तै बनाउन सम्भव छैन, बनाइहाले पनि त्यसको लागि हामीलाई धेरै चिज चाहिन्छ। एउटा त बनाइहाल्यौँ, पैसा पनि भयो हामीसँग, त्यसको लागि नर्सिङ स्टाफहरू, ओटीका स्टाफहरू, त्यसमा फेरि शल्यक्रिया गर्ने चिकित्सकै चाहियो। चिकित्सा मैले अघि नै भने शल्यक्रिया गरेर मात्रै भएन, त्यसलाई बचाउनको लागि निरन्तरमा रूपमा देख्ने अति विशिष्ट खालका हाम्रा यो ट्रान्सप्लान्ट फिजिसियनहरू, नेफ्रोलोजिस्ट भएर पनि मात्रै पनि भएन, ट्रान्सप्लान्ट सम्बन्धी विशेष ज्ञान भएका चिकित्सकहरू चाहियो। अब त्यो बिरामीलाई बचाउनु पनि त पर्यो नि लामोभन्दा लामो समय। त्यो भएर चाहिँ यो सधैँ एभ्री डे गर्न चाहिँ सम्भव देखिँदैन अहिलेको स्थितिमा। पछि गएर धेरैवटा ग्रुपहरू नेफ्रोलोजिस्टहरू भएछन् रे, 7वटा ग्रुप भए या 3-4वटा ग्रुपहरू भयो, टिमहरू भयो, अनि शल्यक्रिया गर्ने सर्जनहरू पनि भयो, हामीसँग धेरै ओटीहरू भयो भने त्यो बेलामा हामीले एभ्री डे गर्न सकौँला।
हजुर।
तर अहिले हामीले त्यही दिन नपाएकोले, अपरेसनको दिन नपाउने भएकोले एकै दिनमा 4वटा बिरामीको शल्यक्रिया हुन्छ, दुईवटा को रेसिपिएन्ट, दुईवटा चाहिँ दाताहरूको एकै दिन बुधबार गर्ने गरेका छौँ, हप्तामा दुईचोटि।
सरकारी अस्पताल र प्राइभेट अस्पतालको जुन प्रत्यारोपण गर्दाखेरिको रेट छ नि, त्यो के हिसाबले कस्तो किसिमको डिफरेन्स छ त्यहाँ?
हजुर, डिफ्रेन्ट झट्ट हेर्दाखेरि तपाईँले सरकारी अस्पतालमा अलिकता कस्ट बढी लाग्छ, किनभने टिचिङमा हामीले कस्ट भन्दाखेरि 3 देखि 4 लाख भनेर भन्ने गर्छौँ होइन।
हजुर
प्राइभेटमा यो प्याकेज चाहिँ नि 575, 5.75मा गरिएको छ।
हजुर,
त्यो गर्दाखेरि प्राइभेटको अब सुविधाहरू यो सबै हेर्दा, तर यो ग्रसली हेर्दाखेरि चाहिँ भिन्नता देखिन्छ। तर त्यसलाई कम्पेन्सेट कसरी हुन्छ भने मैले अघि भने वेट लिस्ट कम भयो। जस्तो एउटा भनौँ न सुर्खेतको बिरामी थियो या जुम्लाको बिरामी थियो, उसकोले 3 महिना काठमाडौँमा बसेर प्रत्यारोपणको लागि बस्नु पर्यो, वेटिङ गर्नु पर्यो भने प्रत्येक दिन उसले बेहोर्नु पर्ने खर्च यहाँ बस्नको लागि, खानको लागि, अब बिरामी मात्रै बसेर भएन, दाता मात्रै बसेर भएन, उसलाई हेरिदिने मान्छेहरू आफन्तहरू पनि बस्दा बढी खर्च लाग्छ, फेरि आउँदा जाँदाखेरि भाडाहरू बढी लाग्ने भयो। अनि प्राइभेटमा यही कुरा हामीले 1-2 हप्ताभित्रै गऱ्यौँ भने त्यो खर्चले कम्पन्सेट भयो। अनि त्यसो गर्दाखेरि सबै नै हेर्दाखेरि यसलाई अलमोस्ट बराबरी जस्तो गर्न सकिन्छ।
भयो, हजुर, गर्न सकिन्छ।
सुविधा र यो जुन कुर्नुपर्नेलाई पनि घटायौँ भनेदेखि त्यति महँगो पर्दैन होला, उस्ता उस्तै नै पर्छ सरकारी रेसमा।
नेपालमा अब बिस्तारै भनौँ न डाक्टर साहब, ग्रान्डे इन्टरनेसनल हस्पिटलले सुरु गर्यो मृगौला प्रत्यारोपण, अब अरू अस्पतालहरूले पनि सुरु गर्लान् प्राइभेट लेभलमा।
हजुर हजुर हजुर
अहिले पनि इन्डिया जान्छन् नि मान्छेहरू प्रत्यारोपणको लागि, यहाँको डक्टरलाई विश्वास नगरेर हो कि के हो, कि यहाँ वेटिङ लिस्टमा धेरै बस्नु परेर हो, के छ समस्या, के छ?
हजुर हजुर। अहिले
अहिले पनि इन्डिया गएको देख्छौँ हामीले, पाउँछौँ।
हो गइराखेका छन्।
हजुर
अब मेरो एक्सपिरियन्समा अहिले नेपालमा विश्वास नगर्ने अहिले छैन।
हजुर,
हामीलाई यतिसम्म कि पहिलोचोटि नै प्रत्यारोपण गर्दा सर गङ्गाराम भन्ने इन्डियाको अस्पतालमा अपरेसनको डेट भइसकेको मान्छे, उसको 2 हप्तापछि अपरेसन डेट थियो, उहाँले आएर हाम्रो यहाँ टिचिङमै ट्रान्सप्लान्ट गर्नुभयो। भारतमै बसेका जस्तो कलकत्ताकै मान्छेहरू जुन यहाँ काम गरिरहेछ भने उनीहरूले नेपालमै गर्छन्, कलकत्ता गएर गर्दैनन्। त्यो विश्वास नगर्ने अवस्थिति छैन, किनकि आउटकम हाम्रो धेरै नै राम्रो मान्छ।
राम्रो भइसक्यो, किनभने 600-700 जनाको भइसक्यो।
अधिकांश इन्डियाका अस्पतालका भन्दा हाम्रो इन्डियाको बेस्ट हस्पिटलको जति हाम्रो आउटकम राम्रो छ, त्यति अब साधारण हस्पिटलहरूभन्दा त धेरै नै राम्रो छ।
हजुर हजुर,
त्यो एउटा भयो। अनि अर्को कुरा चाहिँ यहाँको 100 जना भन्दा पहिला पनि सुरुवातदेखि नै हाम्रो एक दुईवटा जुन गर्ने प्रविधि छ, विधि छ, त्यो चाहिँ हामीले अब मैले जहाँबाट सिकेँ अस्ट्रेलियन स्ट्यान्डर्डमै मेन्टेन गर्ने कोसिस गरिएको छ। त्यहाँकै जुन हामीले सिकेर आएको मैले त्यसैलाई नै प्रोटोकलदेखि लिएर not only treatment, औषधि मात्रै होइन, सबै चिज नै हामीले त्यही नै स्ट्यान्डर्डमा मेन्टेन गर्ने, हाम्रो सके जति नेपालको सीमित स्रोत र साधनमा सके जति त्यहीमा मेन्टेन गर्ने हाम्रो प्रोटोकलहरू त्यहीमा आधारित छ। धेरै अवस्थामा त मैले कहिलेकाहीँ कुरा गर्ने गर्छु मेरो इन्डियन कलिगहरूसँग, हाम्रो चाहिँ उनीहरू छक्क पर्छन्, तिमी बिरामी 7 डेजमा 5 दिनमा डिस्चार्ज गर्छौ भन्दा मेरो एम्सका कलिगहरू छक्क पर्छन् होइन। भन्नाले हाम्रो एउटा त क्वालिटी हाम्रो राम्रो छ। अर्को कुरा चाहिँ इन्डिया जाने अहिले व्यक्तिहरू चाहिँ पहिलाभन्दा धेरै कम भएको छ, तर अझै पनि इन्डिया एउटा ग्रुप चाहिँ गइराखेको छ। त्यो को गइराखेको छ भने जसको नेपालमा आफन्त छैन, डोनर छैन, किनभने नेपालमा अनरिलेटेड डोनर गर्नै सकिँदैन, कानुनले दिएको छैन र हामीले कानुनको विरुद्ध बिरामीको त माया लाग्छ, मलाई त लाग्छ म सबै बिरामीलाई नै बचाउन पाऊँ सबैलाई, तर यसले कानुनले अब हात बाँधेको छ, यो हाम्रो लिमिटेसन हो।
डोनर छैन, हजुर, गर्न सकिँदैन, हजुर, दिएको छैन, काम गर्न मिल्दैन। हजुर
त्यस्ता बिरामीलाई चाहिँ हामीले केही त गर्न सकिराखेका छैनौँ। अनि ती बिरामीहरू चाहिँ अझै पनि भारतमा गएर प्रत्यारोपण गर्न बाध्य हुन्छन्। अनि भारतमा पनि नियम कडा छ। भारतको पनि सबै अस्पतालहरूमा ठुला अस्पतालहरूले गर्दैनन् र उनीहरू चाहिँ कुनै कुनै प्रान्तमा अलिकति लुज जहाँ छ लहरू त्यहाँ गएर गर्ने गरिरहेका छन्। त्यो बल्क बिरामी चाहिँ अझै पनि भारत गइ नै राखेको छ। भारत, अब म सुन्छु श्रीलङ्का पनि गइरहेछ, अनि कोही चाहिँ अब सिङ्गापुरहरू पनि जाने गर्छन् जहाँ चाहिँ ल अलिकति लुज छ, गर्न सकिन्छ, त्यस्तो अवस्थामा गइराखेका छन्।
हजुर,
ती पनि अब पीडित वर्गका बिरामी भनौँ जसले नेपालमा प्रत्यारोपणको सुविधा लिन सक्दैनन्, बिरामी भए तापनि उनीहरूको लागि प्रत्यारोपणै ट्रिटमेन्ट भए पनि अब दाताको अभावमा उनीहरू त्यो वर्ग चाहिँ अझै पनि भारत गइराखेको छ।
भइरहेको छ। भनेपछि अब नेपालमा पनि भनौँ न सफल प्रत्यारोपण भइरहेको छ मृगौलाको, र अहिले ग्रान्ड इन्टरनेसनल हस्पिटलले सुरु गरेको छ।
हजुर हजुर।
अब अन्तिम हाम्रो दर्शकहरूलाई चाहिँ डाक्टर साहबको मेसेज के छ?
मेरो मेसेज त सधैँ एउटै रहन्छ। यो मृगौला रोग भनेको मैले भने एकदमै महँगो रोग हो, दुःख दिने रोग। मृगौला बिरामी मात्रै होइन, मृगौलाका आफन्तहरूलाई पनि गरिब बनाउने र धेरै स्ट्रेस दिने, तनाव दिने रोग हो। त्यही भएर हामी अधिकांश मृगौलाका रोगहरूलाई निको पार्न सकिन्छ। अन्तिम अवस्थामा पुगेर मृगौला सुकिसकेपछि ठिक पार्न सकिँदैन, त सुरुको अवस्थामा मृगौलाको रोग हामीले थाहा पायौँ भने 90-95% मृगौलाको रोग हामी ठिक पार्न सक्छौँ। त्यसैले बेलैमै यो रोगको पहिचान भएमा या गर्न सकिएमा यसको लाई पहिले नै निराकरण गर्न सकिन्छ। हामी प्रत्यारोपणको अवस्थामै पुग्दैनौँ। त्यसका लागि हरेक नेपाली हामीहरूले आफ्नो मृगौला रोगको परीक्षण वर्षेनी कमसेकम वर्षमा एकचोटि गराउने गरौँ र मृगौला रोगका उच्च जोखिममा भएका व्यक्तिहरू ती हुन् यो मधुमेहका रोगीहरू या परिवारमा तपाईँको मधुमेहका रोगीहरू छन् भने या ब्लड प्रेसरका रोगी, उच्च रक्तचाप भएका रोगीहरू या अर्को चाहिँ परिवारमा वंशानुगत मृगौलाका रोग भएका मान्छेहरू या परिवारमा तपाईँको कसैको मृगौलाको रोग लागेर मृत्यु भएको छ भने यस र धेरै हामी मोटो छौँ, ओबिस छौँ भने त्यस्ता रोगी मान्छेहरूले चाहिँ आफ्नो गएर मृगौलाको परीक्षण गर्नुपर्ने हुन्छ।
प्रेसरको? हजुर
धेरै त मैले देख्छु यो डायबिटिज र उच्च रक्तचापका बिरामीहरूले सधैँ औषधि खानुपर्छ भनेर केही होमियोप्याथिक निमको जडीबुटी रामसमहरू खाएर अनि आफ्नो साइड इफेक्ट हुँदैन भनेर चेकै गराइराखेका हुँदैन, वर्षौँ वर्ष सुगर चेक भइराखेका हुँदैन, ब्लड प्रेसर चेक भइराखेका हुँदैन र एकैचोटि अन्तिम अवस्थामा मृगौलाको फेल भइसकेपछि अनि त्यो बेलामा हामीसँग अर्को विकल्पै हुँदैन, त्यस अवस्थामा पुगेका हुन्छन्।
हजुर, हुँदैन।
त्यही भएर समयमै हामीले परीक्षण गरेर मृगौलाको रोगबाट बच्नु सबभन्दा राम्रो उपाय हुन्छ र मृगौला रोग लागिसकेको छ भने पनि तुरुन्तै आएर उपचार गराइहाल्नु पर्यो। हजुर,
स्टुडियोमा आइदिनु भयो डाक्टर साहब, धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्।
त अर्को हप्ता तपाईँको आफ्नै कार्यक्रम मेरो डक्टरमा अन्य कुनै स्वास्थ्य सम्बन्धी छलफल लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो डक्टरको सम्पूर्ण युनिट बिदा चाहन्छ। नमस्ते, स्वस्थ रहनुहोला।